안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। प्रत्येक युनिट वाइज फिनखानहरू लिएर आउने सिलसिलामा भने आज हामी नयाँ एडभान्स बुकको लेसन 16 देखि 25 सम्मका फिनखानहरू सल्भ गर्नेछौँ। योभन्दा सुरुमा चाहिँ हामीले योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले 1 देखि 15 युनिटसम्मका पार्ट 1 र पार्ट 2 गरेर फिनखानहरू प्र्याक्टिस गरिसक्यौँ भने आज हामी 16 देखि 25 लेसनका सम्भावित छङ्बो र मुनुवालाई टार्गेट गरेर हैन छङ्बो र मुनुवाबाट फिनखानहरू निकालिएका छौँ। अब यो तपाईले यो क्लासबाट चाहिँ अब छङ्बो र मुनुवा चाहिँ कतिको पढ्नु भएको छ हैन, प्राय अहिले नयाँ बुकमा धेरै चेन्ज भएको भनेको छङ्बो र मुनुवा हो। छङ्बो र मुनुवा नयाँ क्वेसन अथवा नयाँ मिनिङहरू राखेको कारणले अलिकति गाह्रो हुन सक्छ। एउटा एउटा मिनिङ गरेर हामी फिनखानहरू छनौट गर्ने तरिका पनि सिक्नेछौँ भने त्यसको लागि विद्यार्थी साथीहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला हैन। अनि यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, केही फाइदा भएको छ भने युट्युब च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गर्न भने नभुल्नुहोला भन्दै ढिला नगरी हामी आजको क्लास सुरु गरौँ। आज चाहिँ हामी नयाँ एडभान्स बुकको लेसन 16 देखि 25 सम्मका फिनखानहरू छङ्बो र मुनुवालाई धेरै टार्गेट गरेर हामीले फिनखानहरू निकालेका छौँ हैन। अब तपाईले यो क्वेसनहरू अथवा यो फिनखानबाट पनि के बुझ्न सक्नुहुन्छ भने यो हामीले बुक पढ्दाखेरि अब छङ्बो र मुनुवा चाहिँ के कतिको चाहिँ हामीले पढेका छौँ, त्यो छङ्बो र मुनुवाबाट ग्रामरहरू निकाल्यो भने अथवा कुनै मिनिङहरू बिचबाट निकाल्यो भने सल्भ गर्न सकिन्छ कि सकिँदैन भन्ने ज्ञानहरू अथवा भन्ने कुराहरू पनि तपाईँ यो क्लासबाट सिक्न सक्नुहुनेछ। त्यो भएर ध्यान दिएर सिक्नुहोला र नजानेका मिनिङहरू छ भने कपीमा टिप्दै सिक्नुहोला भन्दै आजको क्लास हामी सुरु गरौँ है। ल, हामी 40 वटा 40 क्रस फिनखानहरू सल्भ गर्नेछौँ। त्यो सल्भ गर्दाखेरि हामी एक पार्टमा, एउटै पार्टमा चाहिँ सल्भ गर्न अलिक गाह्रै नै हुन्छ 40 वटा फिनखान हैन। त्यसो भएको कारणले हामी पार्ट 1 र पार्ट 2 25-25 गरेर त्यसरी सल्भ गर्नेछौँ अथवा 25-15 25-20 गरेर सल्भ गर्नेछौँ है। ल, यहाँनिर 일본에서 40번까지 핀칸에 들어갈 가장 알맞은 것을 고르십시오 भनेको छ। हामी आज नयाँ एडभान्स बुकको कति छौँ, 16 देखि 25 सम्मको छङ्बो र मुनुवाका फिनखानहरू है। ल ल, एक नम्बर हेरौँ। एक नम्बर कति लगाउनुहुन्छ गेस गर्नुहोस्। सुरुमा एक नम्बरको अप्सन भन्दै जान्छु म हैन। खेयाक हादा भनेको सम्झौता गर्नु, खेयाक छ भनेको सम्झौता पत्र भयो हैन। अनि दुई नम्बरको अप्सनले के भनेको छ भने इम्दे भनेको घर भाडा हो। इम्दे भनेको के हो? घर भाडा। र्यो भनेको शुल्क, घर भाडा शुल्क भनेर बुझ्ने हैन। अनि छिप भनेको घर, नेबु भनेको भित्र। अब नेबु भनेको भित्र मात्र नभएर आन भनेको पनि भित्र भयो हैन, आन। अनि शोक भनेको पनि के हो? भित्र, आन शोक हैन। अनि कहिलेकाहीँ सिल्ने भनेर पनि आउँछ, सिल्ने भनेको पनि कोठाभित्र भयो हैन। अनि नेबु भनेको पनि के भयो? भित्र भयो। छिप नेबु भनेको घरभित्र। अनि फोजोङगुम भनेको छ, फोजुङ भनेको डिपोजिट, गुम भनेको रकम हो। फोजोङगुम भनेको धरौटी अथवा डिपोजिट गरेको धरौटी रकमलाई के भनिन्छ? फोजोङगुम भनेर भनियो है। अब क्वेसनहरू हेरौँ है। सेरो र सेरोउन भनेको नयाँ भन्छ। सेरोउन नयाँ छिभुल खेया खागी जने भनेको छ। नयाँ घर सम्झौता गर्नुभन्दा अगाडि, नयाँ घरमा सम्झौता गर्नुभन्दा अगाडि डडडोल छाल ह्वाकिन हानुन गसी, डडर राम्ररी ह्वाकिन हानुन गसी चेक जाँच गर्नुपर्ने कुरा छुङ्यो हाम्निदा महत्त्वपूर्ण हुन्छ। अब छुङ्यो हादालाई बुझौँ। नुन गसी छुङ्यो हादा, भिएसटी प्लस नुन गसी छुङ्यो हादाले के अर्थ जनाउँछ? ने कुरा महत्त्वपूर्ण हुनु। अब छुङ्यो हादाको सिमिलर मिनिङ चाहिँ कहिलेकाहीँ छुयो हादा पनि आउँछ हैन, कहिलेकाहीँ के आउँछ अरे छुयो हादा भनेर पनि आउँछ, कहिलेकाहीँ छुङदे हादा भनेर पनि आउँछ। के भनेर? छुङदे हादा भनेको पनि के हुनु? महत्त्वपूर्ण हुनु। छुयो हादा, छुङदे हादा र छुङ्यो हादा। कहिलेकाहीँ युयोङ हादा भनेर पनि आउँछ। के आउँछ?
युयोङ हादा है। यो मिनिङहरू सारिहाल्नु होला। हादा आफै जोड्ने, छुङ्यो हादा, छुयो हादा, छुङते हादा र युयोङ हादा भनेको महत्त्वपूर्ण ग्रामरै हो यो। वाकिन हादा भनेको चेक जाँच गर्नु, नुन गसी छुङ्यो हादा ने कुरा अथवा ने चिज महत्त्वपूर्ण हुन्छ। अनि छिबुई घरको साङथे अवस्था के कस्तो छ त? अनि इजन भनेको सरेको, इजन आधा, इमिन आधा हैन, इसा आधा भनेको के गर्नु, सर्नु भन्ने अर्थ आउँछ। अनि सरेको सुयो जाउई भनेको छ, यो सुयोजा भन्ने नयाँ मिनिङ हुन सक्छ तपाईहरुको लागि। अनि छुइन भनेका छौँ नि हामीले, छुइन भनेर पढेका छौँ नि त हैन। घरको मालिकलाई के भन्छ, मुख्य मालिकलाई छुइन भनेर पढेका थियौँ भने अब चाहिँ अर्को मिनिङ पनि के भनेर याद गर्ने, सुयुजा भनेर याद गर्ने। सरी, सोयुजा भनेको पनि मुख्य मालिक अथवा मुख्य व्यक्ति भन्ने अर्थ जनायो हैन, अथवा मालिकै भनेर पढ्दा पनि फरक परेन। त्यो इजन भनेको सरेको, सुयोजाउई भनेको मालिकको, अनि मुन्जे जम भनेको समस्याको पोइन्ट, इसुलसु अथवा इसुलसुगी तेमुनी भनेको समस्या हुन सक्ने भएको कारणले, अनि सिन्जुङ्गी भनेको छ यहाँनिर, यो पनि त नयाँ मिनिङ हो। सिन्जुङ्गी भनेको होसियार भएर, जस्तै हामीले पहिला त तपाईको छुई हादा, छोसिम हादा, कोमकोम हादा भनेको होसियार हुनु भनेर पढेका थियौँ भने अब सिन्जोङ्गी भनेको पनि होसियार भएर खेलजङ हेया हामीदा निर्णय गर्नु पर्छ भनेको छ। खेलजङ हादा भनेको के गर्नु, निर्णय गर्नु। अब के लगाउने, अब मजाले बुझौँ है। सेरोन छिप भनेको नयाँ घर, खेया घागी जने भनेको सम्झौता गर्नुभन्दा अगाडि डडर हल अथवा डडर रुलुल छाल ह्वाकिन हानुन गसी छुङ्यो हामीदा डडर चेक जाँच गर्नुपर्ने कुरा महत्त्वपूर्ण। नयाँ घर सम्झौता गर्नुभन्दा अगाडि सबैभन्दा सुरुमा चाहिँ के चेक जाँच गर्ने, सम्झौता पत्र, इमदेरो घर भाडा रकम, छिब नेबु घरभित्रको चिज वस्तुहरू, फोजोङ्गो भनेको धरौटी रकम। अब पछाडि हेर्नुहोस् त के भनेको छ। अनि छिबुई साङथे घरको अवस्था चाहिँ के कस्तो छ त? अब घरको सम्झौता त अब फोनबाट गर्ने अथवा कुनै ठाउँबाट गर्यौँ, अनि घर नदेखेर त्यसको अवस्था के कस्तो छ। अनि इजन सर्न लगाएको त्यो सुइजा भनेको छ नि हैन, इजन भनेको सरेको, अनि सोयुजा भनेको मालिकको मुन्चे जम भनेको समस्याका पोइन्ट चाहिँ इसुल सुगी कितेमुने भनेको हुन सक्ने भएको कारणले अब त्यो तपाईँ अब जुन घरमा सर्दै हुनुहुन्छ त्यो मालिकको के छ, त्यो घर सम्बन्धी समस्याका कारण हुन सक्ने भएकोले सिन्जुङ्गी भनेको छ हैन। सिन्जुङ्गी भनेको होसियार हुने गरी खेलजङ हे हामीले निर्णय गर्नुपर्छ भनेपछि नयाँ घर खोज्नुभन्दा छिबुल खेया घागी जने नयाँ घर चाहिँ सम्झौता गर्नुभन्दा अगाडि छिब नेबु घरभित्र चाहिँ राम्ररी के गर्नुपर्छ, चेक जाँच गर्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। हुन त धरौटी रकम पनि चेक गर्ने कुरा महत्त्वपूर्ण हो, कति हो धरौटी, अनि घर भाडाको रकम कति हो त्यो पनि भनेको छ। अनि खेयाक्स सम्झौता पत्र उसरी सबै मिल्दा मिल्दा जस्तो भए तापनि पछाडि हेर्नु त घरको साङथे अवस्था, अनि इजन भनेको त्यो सरेको सोयुजा भनेको मालिकको समस्याका पोइन्टहरू, अनि सिन्जुङ्गी भनेको होसियार हुने गरी निर्णय गर्नुपर्छ भनेपछि सबैभन्दा सुरुमा सम्झौता गर्नुभन्दा अगाडि घरभित्रको कुरा चाहिँ राम्ररी के गर्नुपर्छ, चेक जाँच। घर अथवा घरभित्र चाहिँ के गर्नु पर्यो, चेक जाँच गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ है। यहाँनिर सम्झौता चेक जाँच गर्ने कुरा हुँदैन हैन। घर भाडा चेक जाँच गर्ने त्यो त घर हेरिसकेपछि पो घर भाडा कति हो, सम्झौता कति गर्ने, सुरुमा त घर चाहिँ चेक गर्नु पर्यो के, घरभित्र चेक गर्नु पर्यो के, त्यो कुरा बुझ्नु पर्यो नि त हैन। किनभने फिनखानमा पनि आलमाजुन गसुल खुरुसिप्सी भनेको हुन्छ नि त, मिल्न चाहिँ चारवटा मिले मिले भए तापनि सबैभन्दा उत्कृष्ट सान्नुहोस् भनेपछि यसको एन्सर कति भयो, 3 नम्बर। अब हामीले मजाले घर हेऱ्यौँ होइन, घरभित्र हेऱ्यौँ, घर बाहिर मजाले हेऱ्यौँ, हेरिसकेपछि त त्यसको अवस्था सबै हेर्नु पर्यो नि होइन। अब त्यो मालिकको समस्याका पोइन्टहरू पनि हुन सक्छन्, त्यो घर अरूलाई बेचेर हामीलाई पनि दिन सक्छ नि त होइन। त्यो सम्पूर्ण कुराहरू हेर्न सक्नु भएको कारणले त्यसलाई चाहिँ तपाईँले होसियार भएर निर्णय गर्नुपर्छ भनेपछि यहाँनिर घर हेरिसकेपछि अनि भाडा सोधिन्छ, कति हो त भाडा। सुरुमा त घर मुख्य चाहिँ घरभित्र हेर्नु पर्यो नि त, अनि त्यसपछि सम्झौता कति गर्ने त्यसपछि भयो, अनि धरौटी कति राख्ने त्यसपछिको कुरा भयो। सुरुमा छिप नेबु, ल बुझ्नुभयो होला होइन। 2 नम्बरमा जाउँ। 2 नम्बर हेर्नुहोस् कति लगाउनुहुन्छ। ल अब हेरौँ नयाँ मिनिङ आयो भने सारिहाल्नु होला, सारी कपीमा टिपोट गर्दै पढ्नु होला हैन। फियोङ भनेको लागत हैन, छोगन भनेको शर्त, खिगान भनेको अवधि र ह्वानगेङ र फुनुइगी भनेको के रहेछ? फुनउइगी भनेको वातावरण है। ह्वानगेङ र फुनुइगी भनेको वातावरण भयो हैन। ह्वानगेङ भनेको भौतिक वातावरण भयो हैन, फुनुइगी भनेको मानवीय वातावरण भयो नि त। ह्वानगेङ अब भौतिक वातावरण भन्नाले थरप्ता, केकुदादा, छाङनिका, छालदोय इत्ता, त्यो चाहिँ ह्वानगेङभित्र पर्यो हैन। मानवीय वातावरण भनेको के हो? साइगा छोत्ता हैन, अनि तपाई छाइरोप्ता भयो, अनि खियोगी अम्के घादा, छाइरोप्ता, त्यो सम्पूर्ण कुराहरू फुनुइगीभित्र पर्छ हैन। फियोङ भनेको लागत, छोगन भनेको शर्त, खिगान भनेको अवधि, ह्वानगेङ भनेको वातावरण भयो है। अब सेरोउन भनेको सेरो नयाँ भनिसक्यौँ हामीले। छिबुल छाजुल्ते भनेको नयाँ घर खोज्ने बेलामा डडड उरुल खोरे हेया हाम्निदा, खोरे हादा नयाँ मिनिङ हुन सक्छ है। खोर्य हेया हाम्निदा, खोर्य हादा हैन, यहाँनिर लेखिदिएँ ल। यहाँनिर के लेखेँ मैले? खोर्य हादा हैन, अनि सेङ्गा खादा, सेङ्गा खादा, खोर्य हादा, सेङ्गा घादा हैन, विचार गर्नु। उइसा भनेको डाक्टर पनि हो, विचार भन्ने पनि अर्थ जनाउँछ। उइसा भनेको पनि डाक्टर पनि भयो, विचार पनि भयो हैन। अब नयाँ घर खोज्ने बेलामा डडड रोल रोल खोर्य हे हाम्दा विचार अथवा सोच्नुपर्छ, विचार गर्नुपर्छ अरे। छिबुई घरको उइछि अवस्थित कहाँ छ, त्यो घर कुन ठाउँमा अवस्थित छ, अनि त्यो घरको खाग्यक मूल्य, अनि खुगी भनेको त्यसको उचाइ ठुलो चाहिँ कति छ खुरीको, र अनि खेतोङी फेनुइसङ भनेको छ यातायातको सुविधा छ कि छैन थुङ आदि एर खाजी भनेको विभिन्न प्रकारका योसो भनेको तत्त्वहरू चाहिँ छुङ्यो हाम्निदा महत्त्वपूर्ण हुन्छ भनेको छ। ल अब सेरोउन छिबुल छाजुल्ते डडरुल खोर्य हेया हाम्निदा, नयाँ घर खोज्ने बेलामा डडर चाहिँ सोच्नुपर्छ, विचार गर्नुपर्छ अरे। पछाडि हेर्नुहोस् त, घरको छिबुई उइची त्यो घर कहाँ अवस्थित छ, खागेक भनेको मूल्य, खुगी भनेको त्यसको उचाइ, खुरीको र अनि खेतोङ भनेको यातायात, फेनुइसङ भनेको सुविधायुक्त कुराहरू थोङ आदि एर खाजी यो सोगा विभिन्न प्रकारका सुविधा तत्त्वहरू चाहिँ छुङ्यो हाम्निदा महत्त्वपूर्ण हुन्छ भनेपछि नयाँ घर खोज्ने बेलामा सबैभन्दा सुरुमा सोच्नुपर्ने, विचार गर्नुपर्ने कुरा चाहिँ छोगन शर्तभित्र पर्यो। यहाँनिर लागत, फियोङ भनेको के हो? लागत, खिगान भनेको के हो? अवधि, ह्वानगेङ भनेको के हो? वातावरण। पछाडि हेर्नुहोस् त, डडर सोच्ने कुरा, विचार गर्ने कुरा अथवा शर्तको बारेमा सोच्ने कुरा चाहिँ के हुन्छ अरे? राम्रो हुन्छ अथवा विचार गर्नुपर्छ भनेको छ नि त। अनि घरको उइछि अथवा घर छिबुई उइछि भनेको घरको अवस्थित रहेको ठाउँ, खागेक भनेको मूल्य, खुगी भनेको हाइट, अनि यातायातको सुविधा, विभिन्न तत्त्वहरू भनेपछि त्यो सबै घरको छोगन भनेको शर्तभित्र पर्छ के। यो फियोङ र खिगान भनेको पनि त्यो शर्तभित्र पर्छ के। त्यसैले नयाँ घर खोज्ने बेलामा छोगनुल भनेको शर्तलाई, विभिन्न शर्तलाई, के के शर्त भने त्यो घरको अवस्थित कहाँ छ, यसको मूल्य कति हो, यातायातको सुविधा छ कि छैन भन्ने कुरा सबै के भित्र पर्छ? छोगनभित्र पर्छ कि शर्तभित्र पर्छ। त्यसैले सेरोन छिबुल छाजुल ते छोगनुल खोर्य हेया हाम्निदा, शर्तलाई चाहिँ के गर्नुपर्छ? खोर्य हेया हाम्निदा भनेको विचार गर्नुपर्छ अथवा सोच्नुपर्छ। अनि त्यो घरको उइछि पनि छोगनभित्र पर्यो, खागेक पनि छोगनभित्र पर्यो, त्यसको हाइट पनि छोगनभित्र पर्यो नि त हैन। अनि यातायातको सुविधाहरू पनि छोगनभित्र पर्यो। एरकाजी विभिन्न प्रकारका योसो भनेको तत्त्वहरू पनि छुङ्यो हाम्निदा महत्त्वपूर्ण विभिन्न प्रकारका भन्ने बित्तिकै त्यो सबै कुराहरू आउने भनेको छोगन शर्तमा हो है। ल 3 नम्बरमा जाउँ साथीहरू। 3 नम्बरमा हेरौँ, खादरादो दरादोले पनि जिमान जस्तै अर्थ जनाउँछ। खादरादो गए तापनि, खाजिमान भनेको गए तापनि, खार भनेको जान, खारेगो भनेको जाने विचारले। हानकुकेसनुन अनुथोसी भनेको जुनसुकै सहरमा पनि डडड आफातुरुल सुइपके फोल्सुइ सुमे भनेको छ, अपार्टमेन्ट सजिलैसँग देख्न सकिएर। अनि थेख्युमु भनेको ठुलो, ख्युमु भनेको स्तरको, आफातु अपार्टमेन्ट थान्जीका मानको, यो थान्जी भनेको कम्प्लेक्स चाहिँ धेरै भएर खोचुङ भनेको उच्च तलाका अफाथुदो भनेको सरी आफातुदो भनेको अपार्टमेन्ट पनि पारुगे छिटो हुने गरी नुल्गो सुम्निदा बढिरहेका छन् भनेको छ। अब हानकुकेस अनुथोसिरुल खारेको जाने विचारले देख्न सकिन्छ भन्न मिलेन, खार जान भन्न पनि मिलेन, किनभने पछाडि खादा ओदा केही पनि आएको छैन। अब खादरादो र खाजीमानमा यदि एउटै अप्सनमा चाहिँ नआउला, आयो भने चाहिँ के गर्ने भने पहिलो वाक्यसँग ठ्याक्क विपरीत दोस्रो वाक्य छ भने जिमान लगाइदिनु होला। जस्तै जिमानमा हामी छाक्ताको खुदा, मान्थाको छक्ता हैन, तुङतुङ आधाको नालचिन आधा हो, त्यसरी प्रयोग गरेका थियौँ भने खादरादोमा चाहिँ ठ्याक्क उल्टो नआउन पनि सक्छ। भनेपछि यहाँनिर हानकुकेस अनुथोसी जुनसुकै सहरमा डडर आफाथुरुल सुइपके फुलसुई सुमे भनेको अपार्टमेन्ट सजिलैसँग देख्न सकिन्छ भनेपछि यहाँनिर उल्टो सुल्टो केही आएको छैन, खाजीमान पनि नलगाउनु होला। यसको एन्सर के भयो? खादरादो। अब एउटै अप्सनमा आयो भने हामीले कसरी छुट्याउने भने पहिलो वाक्यसँग अलिकति भए पनि ठ्याक्क विपरीत छ भने जिमान प्रयोग गर्नु होला भने विपरीत छैन भने चाहिँ के को प्रयोग गर्ने? खादरादो। यहाँनिर के भयो? अब कोरियामा जुनसुकै सहरमा खादरादो अर्थ एउटै हो, जाने अथवा गए तापनि आफातुरुल आफातु भनेको अपार्टमेन्ट सोएपके फोल्स इसुम्य अपार्टमेन्ट सजिलैसँग देख्न सकिन्छ भने थेख्युमु भनेको ठुलो स्तरको आफातु अपार्टमेन्टको थान्जिगा मानको भनेको कम्प्लेक्स चाहिँ धेरै भएर अनि खोछुङ भनेको उच्च तलाका आफातुदो अपार्टमेन्ट पनि पारुगे भनेको छिटो हुने गरी नुल्गो इसुम्निदा बढिरहेका छन् भनेपछि यहाँनिर खादरादो हुने भयो है। ल 4 नम्बर मैले भनिहालेँ तपाईहरुको छङ्गो र मुनुवा धेरै विकास हुन्छ है। यसरी मजाले एउटा एउटा मिनिङ गरेर पढ्नुपर्ने रहेछ भनेर 5-6 चोटि 6-7 चोटि दिनको 3 चोटि पढ्दा पनि छङ्गो र मुनुवा मजाले यो यहाँनिर यस्तो मिनिङ छ भन्ने कुरा थाहा भयो भने तपाईँ जस्तो सुकै क्वेसन आए पनि छोड्नुहुन्न फाइनलमा। ल यहाँनिर छङ नेनछुङ भनेको छ हैन, छङ नेनछुङ भनेको छ यो यहाँनिर किशोर अथवा युवा भनेको हैन। छङ नेनछुङ भनेको के रहेछ? युवा भनेको हैन। अनि छुङ नेनछुङ भनेको पनि किशोर युवा नै भन्ने अर्थ जनाउँछ, किशोर अथवा युवा नै हुन्। छङ नेनछुङ भनेको पनि युवा भयो हैन। अनि छुङ नेनछुङ भनेको पनि किशोर अथवा युवा भयो हैन। अनि नोनेनछुङ भनेको तपाईको नोनेन भनेको वृद्धवर्ग भयो हैन। नोनेनछुङ भनेको वृद्धवर्गहरूलाई के भन्छ? नोनेनछुङ भन्छ हैन। अरिनी भनेको बच्चा बालबालिकालाई के भन्छ? अरिनी भनेर भन्छ। अब यहाँनिर के भनेको छ पढौँ है। थान्तोक भनेको छ हैन। अब कोरियामा हामीले थान्तोक छुतेक र खोङदोङ छुतेक भनेर हामीले छङ्गो र मुनुवा पढ्दाखेरि पढिसकेका थियौँ होला। थान्तोक छुतेक भनेको एकल परिवार भनेको होइन, खोङदोङ छुतेक भनेको संयुक्त परिवार भनेको। अनि थान्तोक छुतेगे भनेको एकल परिवारमा खजुहानुन खजुहादा भनेको बसोबास गर्नु। अनि खजुहानुन बसोबास गर्ने फियोङ भनेको छ, फ्युल भनेको अनुपात, फ्युल भनेको के रहेछ अनुपात चाहिँ, छन्छे भनेको कुल जम्मा, मोदु मोदुन छन्छे भनेको के रहेछ कुल। अब एकल परिवारमा बसोबास गर्ने अनुपात चाहिँ छन्छे कुल खागोई परिवारको। अनि 30% आन्थोइजीमा 30% पनि नभए तापनि अब कोरियामा प्राय मान्छेहरू अपार्टमेन्टहरूमा धेरै बस्छन् होइन। अपार्टमेन्टमा बसे तापनि एउटा थान्दोक छुतेक भन्ने एकल परिवारहरूमा बसोबास गर्ने जो अनुपात छ त्यो छन्छे भनेको कुल परिवारको कति पर्सेन्ट पनि अरे 30% आन्थोइजीमा 30% पनि नभए तापनि छोइगुनेनुन अहिले चाहिँ हालसालै चाहिँ डडडोल छुङसिमुरो डडलाई केन्द्रित गरेर अनि छनोन छुथेक भनेको छ हैन। यो छनोन छुथेक भनेको पनि ग्रामीण घर, छनोन छुथेक भनेको छनहोन छुतेक भनेको गाउँघरमा बनाउने ग्रामीण घरलाई के भन्छ छनोन छुतेगुल छिटको बनाएर सेङ्वाल हानुन जीवनयापन गर्ने सारामदुरी मान्छेहरू छोगुमसिक भनेको थोरैको दरले नुलगो सुम्निदा बढिरहेका छन् भनेपछि अब थान्तोक एकचोटि फेरि हेरौँ त। थान्तोक छुतेक भनेको एकल परिवारमा खजुहानुन भनेको बसोबास गर्ने, फ्युल भनेको अनुपात, छन्छे भनेको कुल। अब एकल परिवारमा बसोबास गर्ने जम्मा कुल परिवारको 30% पनि नभए तापनि छोइगुने अहिले हालसालैमा कोरियामा चाहिँ नोनेनछुङ भनेको वृद्ध वर्गहरूलाई छुङसिमुरो केन्द्रित गरेर छवन छुतेक भनेको छ हैन। छनोन छुतेक भनेको ग्रामीण घरहरू छिटको बनाएर सेङवालानुन सारामधुरी जीवनयापन गर्ने मान्छेहरू छोगुमसिक थोरैको दरले नुल्गो इसुम्निदा बढिरहेका छन्। अब 30% पनि छैन, तर अहिले चाहिँ कोरियामा के छ भने वृद्ध वर्गहरूलाई चाहिँ केन्द्रित गरेर छनोन छुतेक भनेको छ। छनोन छुतेक भनेको ग्रामीण निवास, ग्रामीण घरहरूलाई चाहिँ बनाएर जीवनयापन गर्ने मान्छेहरू थोरैको मात्रामा के गरिरहेका छन्, बढिरहेका छन्। कस्तो वर्गको लागि? नोनेनछुङ भनेको वृद्ध वर्गहरूको लागि भन्ने है। ल 5 नम्बर, ल 5 नम्बर गेस गर्नुहोस् कति लगाउनुहुन्छ। ल 5 नम्बरमा के भनेको छ? नाल्चा भनेको मिति भयो हैन। एसान भन्छ, एसान हादा अथवा एसान भनेको बजेट भन्ने अर्थ जनाउँछ। एसान भनेको के हो? बजेट, रकम अथवा बजेट भनेर बुझौँ न हैन। अनि सुकबाग भनेको छ सुक्सो, सुक्सो र सुकबाग भनेको, सुक्सो र सुकबाग भनेको वासस्थान भयो हैन। अनि इल्जङ भनेको कार्यतालिका, इल्जङ भनेको के हो? कार्यतालिका। अब यहेङुल खेउई घाल्ते भनेको छ हैन। यहेङुल खेउई घाल्ते, अब भ्रमणको योजना गर्ने बेलामा खेउई घादा भनेको योजना गर्नु हैन। खेउई घादा, अर्को के भन्छ एजङादा भनेको पनि के गर्नु, एजङादा खेउई घादा भनेको योजना, लतेर उल्ते ने बेलामा, योजना गर्ने बेलामा डडल ओलरोल मिरी भनेको अग्रिम रूपमा छङ्गे नोनुन गसी छुङ्यो हाम्निदा, छङ हादा हैन, छिजङ दोइदा। छङ हादा भनेको के हो? छङ हादा निश्चित गर्नु हैन। छङ हादा मात्र नभएर के के हुन्छ, मैले यहाँनिर लेखिदिएँ छङ हादा, यसरी यहाँनिर अलिकति भएन, यहाँनिर हेर्नुहोस् त छङ हादा हैन। मिनिङहरू चाहिँ सबै याद गरिहाल्नु होला। छङ हादा अनि छङहेजिदा, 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 छिजङ दोइदा, छिजङ दोइदा, छिजङ दोइदा। अनि यहाँनिर लेखे खिउजङ हादा, के भयो? खिउजङ। चारवटा मिनिङ याद गर्ने है। खिउजङ हादा भनेको तोक्नु अथवा निश्चित गर्नु। छङ हादा छि अथवा छङ हे जिदा, छिजङ दोइदा र खिउजङ हादा भनेको तोक्नु अथवा निश्चित गर्नु भयो है। अब यहाँनिर यहेङुल खेउई घाल्ते भ्रमणको योजना गर्ने बेलामा डडल रोलोल मिरी भनेको अग्रिम रूपमा छङे नोनुन गसी भनेको तोकेर अथवा निश्चित गरेर राख्ने कुरा चाहिँ छुङ्यो हाम्निदा महत्त्वपूर्ण हुन्छ। अब पछाडि पनि मजाले बुझ्नु पर्यो हैन यस्तो क्वेसनको लागि। खागो सिफोन जान मन लागेको छाङ्सो ठाउँ, सुक्सो भनेको वासस्थान, खेतोङफेन यातायातका साधनहरू थुङ आदि। मिरी भनेको अग्रिम रूपमा छुन्बी हामेन तयारी गर्यो भने हल्सिन भनेको ज्यादै थ अझ फेल्ली आगो सहज भएर छुल्गाउन भनेको रमाइलो यहेङी थोइमनिदा रमाइलो भ्रमण हुन्छ भनेको छ। अब यहेङुल खेउई घाल्ते भ्रमणको योजना गर्ने बेलामा नाल्चा भनेको मिति, एसान भनेको बजेट हैन, सुकबाग भनेको वासस्थान अनि इल्जङ भनेको कार्यतालिका भयो हैन। अब भ्रमणको जो योजना बनाइन्छ नि, योजना बनाउने बेलामा सबैभन्दा सुरुमा कार्यतालिका काम छ। इल्जङ भनेको के हो? कार्यतालिकालाई मिरी भनेको अग्रिम रूपमा छङ्गे नोनुन गसी छुङ्यो हामीदा कार्यतालिकालाई चाहिँ अग्रिम रूपमा निश्चित गरेर राख्नुपर्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब कार्यतालिकाभित्र के को पर्यो? खागो सिफोन ठाउँ, जान चाहने ठाउँ चाहिँ कहाँ हो? छाङ्सो भनेको ठाउँ, सुक्सो भनेको वासस्थान कहाँ राख्ने, अनि खेतोङ यातायातको सुविधा के छ, अनि मिरी तिनीहरूलाई अग्रिम रूपमा छुन्बी हामेन तयारी गर्यो भने अनि होलसिन भनेको ज्यादै थ फेल्ली आगो अझै सहज भएर छुल्गाउन यहेङी थोइमनिदा रमाइलो भ्रमण चाहिँ हुन्छ। भ्रमणको योजना बनाउने बेलामा अनि इल्जङ भनेको कार्यतालिका चाहिँ पहिले नै निश्चित गरेर राख्ने कुरा राम्रो हुन्छ। कार्यतालिका सुरुमा जानु निश्चित गर्नु पर्यो नि त, हो कि होइन भन्नुहोस् त? किनभने कुन ठाउँमा जाने, कति टिकट हो, कहाँ वासस्थान के हो, यातायातको सुविधा, त्यो सबै भ्रमणको योजना गर्ने बेलामा जो बनाइन्छ नि त्यसलाई के भन्छ? इल्जङ भनेको कार्यतालिका भन्छ हैन। सुकबाग भन्न मिलेन, सुकबाग मात्र निश्चित गरेर राख्ने कुरा राम्रो भएन हैन। किन सुकबाग मात्र चाहिने होइन नि त, जान चाहने ठाउँहरू अनि वासस्थान अनि यातायात अनि खानेकुराहरू सम्पूर्ण कुराहरू चाहिँ योजना गराउने बेलामा जो सुरुमा तयारी गरेर राखिन्छ त्यसलाई इल्जङ कार्यतालिका भनेर भनिन्छ है।
ल यहाँनिर उम्सिक भनेको छ खिन्ने, उम्सिक भनेको खाना, खिन्नेमफुम भनेको मायाको चिनो स्मारिका भनौँ होइन। यहेङ खाबाङ भनेको भ्रमणको झोला, छेक भनेको के रहेछ किताब। ल कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। ल हिउगारो अथवा हिउगारो तनाल तेनुन बिदामा अथवा बिदाको बेलामा तनादा भनेको छुट्नु, तनालते छुट्ने बेलामा डडड ओलरोल छुन्बी हानुन गत्तो छुङ्यु हान भनेको डडड रुल रोल छुन्बी हानुन गत्तो तयारी गर्नुपर्ने चिज पनि छुङ्यु हान भनेको महत्त्वपूर्ण फुबुनिम्निदा भाग हो, स्तर हो भनेको छ। यहेङजुङ भनेको भ्रमणको अवधिमा फिरेहान ओत भनेको आवश्यक पर्ने कपडा, खेइन भनेको व्यक्तिगत, यङफुङ भनेको प्रयोगका सामानहरू, छेङ्गिनुन गत्ती भनेको छेङ्गिदा भनेको तयारी गर्नु होइन, छेङ्गिनुन गसुल भनेको तयारी गर्ने कुरा इच्ची माराया हाम्निदा बुझिनु हुँदैन भनेको छ। अब हिउगारोल तनाल्ते बिदामा छुट्ने बेलामा चाहिँ यहेङ खाबाङ सजिलै छ। भ्रमणको झोला चाहिँ छुन्बी हानुन गत्तो तयारी गर्नुपर्ने कुरा छुङ्युहान फुबुनिम्दा महत्त्वपूर्ण एउटा भाग हो। यहङजुङ भनेको भ्रमणको जो अवधि हुन्छ त्यसमा फिरिवान ओत भनेको छ आवश्यक पर्ने कपडा, ओत भनेको के हो? ओत भनेको कपडा भयो होइन। ओतगाम भन्छ, ओतगाम भनेको पनि के हो? कपडा भयो होइन। अनि कहिलेकाहीँ अहिले नयाँ बुकमा उइसाङ भनेको पनि के भयो? कपडा भयो होइन। अनि सम्यु भनेको पनि के हो? सम्यु भनेको पनि कपडा भयो होइन। ल ओत, ओतगाम, अनि अर्को के पनि लेखेँ उइसाङ, उइसाङ भनेको पनि कपडा, यहाँनिर हेर्नुहोस् त, उइसाङ भनेको पनि कपडा होइन। अनि सम्यु भनेको पनि कपडा भयो होइन। अनि कहिलेकाहीँ उइरिउ भनेको पनि कपडा, उइरिउ भनेको पनि के हो? कपडा भयो है। अनि अब के भनेको छ हिउगारोल तनादा भनेको छुट्नु, तनादा भनेको छुट्नु, छुलबाल हादा भनेको पनि प्रस्थान हुनु, छुट्नु होइन। तनादा छुलबाल हादा मिल्छ नि त सिमिलर मिनिङ। हेअजिदा भनेको एक आपसमा छुट्नु भयो होइन। अनि अब कार्यक्रम उत्सवहरू अथवा तपाईँको पार्टीहरूमा छुट्दाखेरि पाजिदा पनि भयो होइन। अब गाडीहरू तपाईँले छुटाउँदाखेरि के भयो? नोच्छिदा। अब तनादा भयो होइन। अर्को हेअजिदा पनि छुट्नु भयो, हेअजिदा सबै छ है, सबै मिनिङ याद गरे। अनि छुलबाल हादा, छुलबारादा भनेको पनि छुट्नु भयो होइन। छुलबाल हादा पढ्दाखेरि छुलबारादा भनेर पढ्ने होइन। हेअजिदा, छुलबारादा, तनादा तिनवटा भयो नि त होइन। हेअजिदा, छुलबारादा, तनादा छुट्नु। तपाईँले छुटाउँदाखेरि, तपाईँको गाडीहरू छुटाउँदाखेरि नोच्छिदा, नोच्छिदा भनेको पनि के गर्नु? छुट्नु भन्ने अर्थ जनायो। मिनिङहरू सारिहाल्ने। नोच्छिदा भनेको छुट्नु। तपाईँ अब पार्टीहरूमा छुट्नुभयो, सहभागी हुनु भएन, छुट्नुभयो भने पाजिदा भनेको पनि छुट्नु होइन। पाजिदा भनेको पनि के हो? छुट्नु भनेर यसरी मिनिङहरू याद गरिहाल्ने। यदि आउँछ भने चाहिँ नटिप्दा पनि भयो होइन। हिउगारोल तनाल्ते बिदामा छुट्ने बेलामा यहेङ खाबाङ भनेको भ्रमण गर्ने, यहेङ हादा भनेको के गर्नु? भ्रमण गर्नु। ख्वानग्वाङ हादा पनि हुन्छ होइन। यहेङ हादा र अर्को ख्वानग्वाङ हादा भनेको पनि भ्रमण गर्नु। यहेङ हादा, ख्वानगाङ हादा भनेको के गर्नु? भ्रमण गर्नु है। अब हिउगारोल तनाल्ते भ्रमणमा छुट्ने अथवा बिदामा छुट्ने बेलामा यहेङ खाबाङ भनेको भ्रमणको झोला चाहिँ छुन्बी हानुन गत्तो तयारी गर्ने कुरा पनि छुङ्युहान फुबुनिमिदा महत्त्वपूर्ण भाग हो अरे। यहेङजुङ भ्रमण मध्ये अथवा भ्रमणको अवधिमा फिरिवान ओत आवश्यक पर्ने किताबहरू, सरी फिरिवान ओत भनेको आवश्यक पर्ने कपडा, खेन यङफुङ भनेको व्यक्तिगत प्रयोगका सामानहरू, छेङ्गिनुन गत्तो भनेको छेङ्गिनुन गसुल भनेको तयारी गर्ने कुरा चाहिँ इच्ची मारे हामीदा बिर्सिनु हुँदैन भनेर भन्नु पर्छ। भनेपछि उम्से हुँदैन, खिन्ने हुँदैन होइन, छेक पनि भएन, यहेङ खाबाङ। ल 7 नम्बर हेरौँ। 7 नम्बरमा जाउँ त। यहाँनिर नाल्सी भनेको छ मौसम, उम्से खाना, सुकबाग भनेको खाना बस्नु वासस्थान भनौँ होइन, नाल्चा भनेको मिति। ल अब यहाँनिर ह्यब्यन यस भनेको छ, ह्यब्यन भयो होइन। ह्यब्यन मात्र नभएर यसको सिमिलर मिनिङ यहाँनिर लेखौँ। फादातका पनि भन्छ, फादातका भनेको पनि समुद्रको छेउछाउ भयो होइन। अनि हेसु योगजाङ पनि भन्छ होइन, हेसु योगजाङ, चारवटा लेखेँ होइन मैले चाहिँ। अब फादातका, हेसु योगजाङ र हेब्यन भनेको छेउछाउ, समुद्रको तट भनेर बुझ्ने।
अब हेब्बेनेस समुद्रको तटमा चाहिँ ह्युगारोल फोनेरेमेन, ह्युगारोल फोनेदा भनेको बिता अथवा बिदालाई फोनेदा भनेको बिताउनु होइन। अब फोनेदा भनेको पठाउनु पनि हो, टाइम स्पेन्ड गर्नु, बिताउनुमा पनि फोनेदा प्रयोग गरिन्छ। ह्युगारोल फोनेरेमेन बिदा बिताउने नै हो भने डडरोल मिरी, डडर उलरोल मिरी भनेको अग्रिम रूपमा ह्वाक्किन हे फोनुन गसी छो सुम्निदा चेक जाँच गरी हेर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेको छ। अनि नालसिना हेसुयोगजाङुई भनेको मौसम र हेसुयोगजाङ भनेको त्यो समुद्रको तट अथवा समुद्रको छेउछाउको साङथे तारा भनेको अवस्था अनुसार यहेङ खेउगुल भनेको भ्रमणको योजना छोजङ हालसुई सुम्निदा समायोजन गर्न सकिन्छ भनेको छ हैन। छोजङ हादा भनेको छ, छोजङ हादा भनेको तपाईले समन्वयन गर्नु भनौँ न हैन। छोजङ हादा भनेको समन्वयन गर्नु, अब भ्रमणको योजनाको बारेमा समन्वयन गर्न सकिन्छ भनेको छ। अब हेब्बेनेस समुद्रको तटमा चाहिँ हिउगारोल फोनेरेमेन बिदा बिताउने नै हो भने नालसी सुरुमा त्यहाँ समुद्रको छेउछाउको मौसम चाहिँ मिरी ह्वाकिने फोनुन गसी छो सुम्निदा मौसम चाहिँ के कस्तो छ त्यसलाई सुरुमा चेक जाँच गरी हेर्नुपर्ने कुरा राम्रो हुन्छ। पछाडि कुरा बुझ्नुहोस्, नाल्सी भनिसकेको छ मौसम। अनि हेसुयोगजाङ भनेको त्यो सामुद्रिक तटहरूको साङथे तारा त्यो अवस्था कस्तो छ, पानी परेको, घाम लागेको, बदली भएको होइन, अवस्था कस्तो छ त्यो अवस्था तारा भनेको अनुसार यहेङ खेउक भनेको भ्रमणको योजनालाई छोजङ हालसुई सुम्निदा भनेको छ। छोजङ हादा भनेको समन्वयन गर्न जाने कि नजाने भने त्यो मौसम मात्र चेक जाँच गरिसकेपछि भ्रमणको योजनाको बारेमा चाहिँ छोजङ हालसुई सुम्निदा समायोजन अब अथवा समन्वयन गर्न सकिन्छ भन्ने मिल्यो। ल 8 नम्बर। ल यहाँनिर खोङ्गोल भनेको छ हैन, सरी यहाँनिर थोसी बनाइदिनुहोस् त, थोसी भनेको सहर। ल खोङ्गोल भनेको तपाईको खोङ्गोल भनेको दरबार भयो हैन। फाङमुलग्वान भनेको सङ्ग्रहालय, थोसी भनेको सहर भयो। अनि यहाँनिर के भनेको छ अर्को सहर भइहाल्यो हैन। अनि यहाँनिर सङ्ग्वाक भनेको छ हैन। यो सङ्ग्वाक भनेको पर्खाल, ढुङ्गाबाट बनाएका जो ठुला ठुला पर्खालहरू हुन्छन् पर्खाल है। सङ्ग्वाक भनेको के हो, पर्खाल हो भनेर बुझ्ने है। अब यहाँनिर के भनेको छ, हानगुकुन हानगुक चाहिँ ओरेन एक्सावा भनेको छ। ओरेन भनेको पुरानो अथवा लामो अथवा पुरानो भनेर बुझ्ने, एक्सावा भनेको इतिहास र अनि फुङबुन हान भनेको फुङबुन हादा भनेको के हुनु, प्रशस्त हुनु हैन। तपाईको फुङ्यो रोप्ता धेरै छन् त अनि कति लेखाउनु हैन, जस्तै फुङ्यो हादा पनि हुन्छ, फुङ्यो हादा, हादा आफै रोक्नु है। अनि के हुन्छ फुङ्यो रोप्ता, फुङ्यो रोप्ता, फुङ्यो रोप्ता पनि भयो। अनि भन्दै जानुहोस् त फुङ्यो हादा, फुङ्यो रोप्ता, अनि फुङ्बु हादा भनेको पनि प्रशस्त हुनु हैन। अनि यहाँनिर लेखे खादुक हादा भनेको, खादुक खादा भनेको पनि टन्न हुनु भयो हैन। अनि नकनक खादा भनेको छ हैन, नकनक खादा भनेको पनि टन्न हुनु, प्रशस्त हुनु भन्ने अर्थ जनायो। अब हानगुकुन कोरियामा चाहिँ ओरेन भनेको लामो, एक्सावा भनेको इतिहास, फुङबु हान भनेको प्रशस्त भएको, मुनुवा युसान भनेको मुनुवा भनेको संस्कृति, युसान भनेको सम्पदा, सांस्कृतिक सम्पदा खाजी नारारो भनेको छ। सांस्कृतिक सम्पदा भएको देशद्वारा चाहिँ सौर्य सौलमा चाहिँ खेङबोककुङ भनेको एउटा दरबारको नाम हो। खेङबोककुङ भनेको सम्पूर्ण जनताहरूले जान सक्ने गरी बनाएको दरबारलाई खेङबोककुङ भनिन्छ भने अर्को छाङदोककुङ भन्ने दरबार छ हैन, राजाका परिवारहरूले मात्र जान सक्ने गरी बनाएको दरबार छाङदोककुङदुङ आदि। डडर छाल फोजन थोयाइ सुम्निदा, डडर इगा छाल फोजन थोयाइ सुम्निदा, डडर चाहिँ राम्रोसँग फोजन थोइदा भनेको संरक्षित गर्नु, फोजन थोइदा भनेको के हो, संरक्षित गरिएको छ। अब यहाँनिर कोरिया चाहिँ लामो इतिहास प्रशस्त भएको सांस्कृतिक सम्पदा भएको एउटा देशद्वारा चाहिँ सौलमा दुईवटा दरबार छन्, एउटा खेङबोकोङ, अर्को के छ छाङदोकोङ। यो के भित्र पर्छ, खोङ्गोल भनेको दरबारहरूलाई छाल फोजन थोयाइ सुम्निदा राम्ररी संरक्षित गरिएको छ। केलाई यो दुईटै दरबार छन्, यो दरबारलाई समग्रमा के भन्ने यहाँनिर खोङ्गोल भनेको पनि दरबारहरूलाई त्यो खेङबोकोङ र छाङदोकोङ भन्ने दरबार चाहिँ खोङ्गोल भन्ने दरबारलाई पनि छाल फोजन थोयाइ सुम्निदा राम्ररी संरक्षित गरिएको छ भनेको छ। छङ्बरमुनुमा पढेको छ राम्ररी भने सबै मिलाउनुहुन्छ हैन।
नत्र प्र्याक्टिस गर्नु नै राम्रो हो, प्र्याक्टिस गर्न छोड्नु हुँदैन। यो क्वेसनले गर्दा तपाईँ छङ्गो र मुनवा चाहिँ भोलिदेखि राम्ररी पढ्नुहुन्छ भन्ने मलाई विश्वास छ। ल, यहाँनिर उन्दोङ भनेको छ हैन, थोक्स भनेको छ अध्ययन, यहेङ भनेको भ्रमण, उमाग भनेको सङ्गीत भनेको छ। ल, मानुन सारामदुरी अलि लामो छ। मानुन सारामदुरी धेरै मान्छेहरू सुथु रेसुरुल हेसु हागी उये तनावलाई समाधान गर्नका लागि हेसु हादा भनेको फुल्दा, हेसु हादा, हेग्गेर हादा। फुल्दा भनेको पनि तनावहरू हटाउनु भयो, फुल्दा पनि मिल्छ, हेसो हादा पनि मिल्छ हैन। कहिलेकाहीँ हेग्गेर हादा भनेर पनि आउँछ, हेग्गेर हादा भनेको पनि समाधान गर्नु हैन, हटाउनु। अब मानुन सारामदुरी धेरै मान्छेहरू हैन, अनि सुतुरेसु भनेको तनावलाई हेसो हागी उये समाधान गर्नका हटाउनका लागि डडडोल डडड उलुल छुल्गिम निदा डडड चाहिँ डडडमा चाहिँ रमाइलो गर्छन्। अब उन्दोङ, थोक्स, यहेङ र उमा केमा रमाइलो गर्छन् यिनुन यो चाहिँ। अनि यहाँनिर के भनेको छ, छाङुइसङ भनेको छ। छाङुइसङ भनेको रचनात्मक कुराहरूलाई, अनि फारुई हागना भनेको विकास गर्ने, दक्ष अथवा रचनात्मक भनौँ होइन, विकासका कुराहरूलाई फारुई हागना भनेको विकास गर्ने के, रचनात्मक कुराहरू, सिपका कुराहरूलाई छाङुइसङ भन्छ। रचनात्मक अथवा सिपहरू, तपाईँको दिमागहरूलाई फारुई हागना भनेको विकास गर्ने अथवा माउमुन भनेको मनलाई फेनान हागी हे जुनुन भनेको छ। अब माउ भनेको मनलाई फेनान हागे हे जुनुन, फेनान हादा भनेको सहज बनाइदिने अथवा सहज हुने गरी गरिदिने वालदङुरो क्रियाकलापद्वारा चाहिँ एगा सिगाने भनेको फुर्सदको समयमा। अनि युइक हान छुइमी इम्निदा भनेको युइक हादा भनेको पनि तपाईँको नाफा भन्ने अर्थ जनाउँछ। युइक हान छुइमी इम्निदा नाफा भएको अथवा लाभ लिन सकिने एउटा रुचि हो भनेको छ। युइक हान छुइमी भनेको लाभ लिन सकिने अथवा फाइदा लिन सकिने एउटा रुचि हो भनेको छ। अब धेरै मान्छेहरू तनाव हटाउँदाखेरि चाहिँ उमाग पनि सुन्छन्, भ्रमण पनि गर्छन्, थोक्स किताब पनि पढ्छन्, उन्दोङ पनि पढ्छ, उन्दोङ पनि व्यायाम अथवा खेलकुद पनि गर्छन् भने पछाडि हेर्नुहोस् त, छाङुइसङ भनेको दक्षता, सिप, रचनात्मक कुराहरूलाई फारुई हागना संरक्षण अथवा तपाईँको विकास गराउने, सिपहरू रचनात्मक कुराहरू विकास गराउने के चाहिँ पढ्यो भने, के गर्यो भने भन्ने कुरामा यहाँनिर तपाईँले के लगाउने, थोक्स। अब मानौँ कोरियन मान्छेहरू चाहिँ तनाव हटाउँदाखेरि प्राय सबैमा रुचि भए तापनि अथवा सबै कुराहरू गरे तापनि अब थोक्स भनेको अध्ययन गर्नको कुराहरूमा पनि रमाइलो गर्छन्। यसले चाहिँ जो मानसिकता अथवा मानिसको दक्षता रचनात्मक कुराहरूलाई वृद्धि गर्ने अरे। अनि माउमुल भनेको मनलाई पनि फेना नागे जुनुन भनेको सहज गरिदिने वालदङुरो क्रियाकलापहरूद्वारा चाहिँ एगा सिगान भनेको फुर्सदको समयलाई युइघान भनेको लाभ गर्न सकिने छुइमी इम्निदा रुचि हो। सबै यदि पढ्यो भने सम्पूर्ण कुराहरू लाभ हुने, दक्षता बढ्ने, सिपको विकास हुने कुरामा चाहिँ थोक्समा रमाइलो गर्यो भने अथवा सुतुरेसुरु हटाउनका लागि अध्ययन गर्यो भने यो कुराहरूको चाहिँ फाइदा हुन्छ भन्न खोजेको है। ल, 10 नम्बर, योरी खाना पकाउनु, खुरिम खुरिगी भनेको चित्र कोर्ने, नाक्सी भनेको बल्छी, थुङसान भनेको ट्रेकिङ। ल, डडर उनु डडर चाहिँ छायन भनेको प्राकृतिक, छुल्गी मेन्स भनेको छ प्राकृतिक, छायन हादा भनेको प्राकृतिकमा छुल्गी मेन्स रमाउँदै। अनि थुङसिए भनेको थुङसी भनेको त्यही समयमा, सोही समयमा भन्नको लागि थुङसी। अब प्राकृतिक वातावरणमा रमाउँदै थुङसी भनेको सोही समयमा, सिन्छे भनेको शरीरलाई उम्जी किल्सु हिँड्नुन भनेको उम्जिकिँदा भनेको हल्लाउनु, शरीरलाई हल्लाउन सकिने छुइमी हिम्निदा रुचि हो अरे। अनि याउएस भनेको बाहिरी क्षेत्रमा भनेको याउएस भनेको बाहिर। अनि के भनेको छ हाइकिङ इना भनेको छ, हाइकिङ हादा भनेको हिडडुल गर्नु, पैदल यात्रा गर्नुलाई के भन्छ हाइकिङ इना। सान्छेक हामेन भनेको सान्छेक ट्रेकिङ गर्यो भने खनगाङ भनेको स्वास्थ्यको छेङ्गेल सुइनुन स्वास्थ्यको सुधार गर्न सकिने छौन फाङबबिन्दा राम्रो तरिका हो भनेको छ। के लगाउने अब? अब यो त खासै गाह्रो छैन। यसको एन्सर कति भयो? 4 नम्बर भयो नि त होइन। थुङसान हादा यहाँनिर सिमिलर मिनिङ सान्छेक अथवा थुङसान हादा भनेको ट्रेकिङ गर्नु, सान्छेक भनेको हिडडुल गर्नु। यहाँनिर हेर्नुहोस् त, थुङसानुन छायन भनेको ट्रेकिङ चाहिँ छायन भनेको प्राकृतिकमा छुल्गी मेन्स रमाइलो गर्दै थुङसिए भनेको सोही समयमा सिन्छेरुल उम्जिगिल सुइनुन शरीरलाई हल्लाउन सकिने छुइमी इम्निदा एउटा रुचि हो अरे। अनि याउएस भनेको बाहिर चाहिँ अनि हाइकिङ इना भनेको हाइकिङ गर्नु के, हाइकिङ भनेको तपाईको पैदल यात्रा र सान्चेगुल हामेन भनेको हिडडुल गर्यो भने खनगाङल स्वास्थ्यको पनि छेङ्गेल सुइनु भनेको सुधार गर्न सकिने छौन फाङबमिन्दा राम्रो तरिका हो भनेपछि योरी भन्न मिलेन। योरी भनेपछि अब प्राकृतिक रूपमा रमाउँदै त्यही समयमा शरीरलाई हल्लाउन सक्ने एउटा रुचि हो। अनि बाहिरबाट ह्याकिङ गर्ने अनि सान्चे गर्ने भनेपछि थुङसानभित्र परे, योरीभित्र परेन, खुरिम खुरिगी पनि परेन, नाक्सीभित्र परेन। यसको एन्सर कति भयो? 4 नम्बर थुङसान। 11 नम्बर। ल टिभी सिजङ भनेको छ हैन, टिभी सिचङ भनेको टिभी हेर्नु हैन, सान्छे घादा तपाईको सान्छे घादा भनेको छ अनि सोफिङ हादा भनेको छ हैन, इन्टरनेट खमसेक भनेको छ है, इन्टरनेट खमसेक गर्नु हैन, सपिङ गर्नु, सान्छे गर्नु र टिभी सिचङ भनेको टिभी हेर्नु, हिडडुल गर्नु भनौँ न, मर्निङ वाक गर्नु, हिडडुल गर्नु भनेर बुझ्ने सान्छे भनेको। अब छु भनेको हप्तामा अनि सुइन थुसिगान भनेको छ हप्तामा 52 घन्टा अरे, हप्तामा कति घन्टा? सुइन थुसिगान भनेको 52 घन्टा। अनि खुनमुजे भनेको छ, खुनमुजे भनेको काम गर्ने प्रणाली अथवा काम गर्ने सिस्टम। अनि अर्को के भनेको छ? युएन खुनमुजेगा भनेको छ, युएन खुनमुजेगा भनेको तपाईको स्वतन्त्र काम गर्ने प्रणाली भनेको हप्तामा 52 घन्टा अरे। अनि खुनमुजेगा भनेको काम गर्ने प्रणाली अथवा युएन खुनमुजेगा भनेको स्वतन्त्र काम गर्ने प्रणाली वाग्दे थोइमेन्स भनेको विस्तार गर्दै अथवा फैलिँदै भनेको हो नि त हैन। वाग्दे दोइदा भनेको विस्तार हुनु अथवा फैलिनु। अब हप्तामा 52 घन्टा काम गर्ने प्रणाली अथवा तपाईको युएन खुनमुजेगा भनेको स्वतन्त्र काम गर्ने प्रणाली वाग्दे थोइमेन्स भनेको विस्तार हुँदै हानकुकिन दुरी कोरियनहरूले एगा सिगान भनेको फुर्सदको समयमा नुररागो सुम्निदा एगान सिगानी नुरनागो सुम्दा फुर्सदको समय चाहिँ वृद्धि भइरहेको छ अरे। हानकुकिन दुरी कोरियनहरूले खाजाङ मान्ने हानुन सबैभन्दा धेरै गर्ने एगा वाल्दोङ फुर्सदको क्रियाकलापलाई डडड इम्निदा डडड हो भनेपछि कोरियनहरूले सबैभन्दा धेरै फुर्सदको समय गर्ने क्रियाकलापलाई टेलिभिजन अथवा टिभी सिछङ भनेर भन्छ हैन। टिभी सिचङोल इम्निदा अथवा टिभी सिचङोल इम्निदा टिभी सिचङ हो, टिभी हेर्नु हो भन्नु पर्यो हैन। यसको एन्सर 1 नम्बर भयो। ल 12 नम्बरमा जाउँ। छुङसी हानुन भनेको छ हैन, छुङसी हादा अनि ख्वान्सिम हानुन भनेको छ अनि नुर नानुन भनेको छ, खाम्सो हानुन भनेको छ। ल कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। ल छुङसी हानुन भनेको तपाईको हामीले पढेकै मिनिङ हो। छुङसी हानुन भनेको तपाईको के मूल्य र महत्त्व दिनु, छुङसी हादा भनेको मूल्य अथवा महत्त्व दिनु भनेर बुझ्ने, महत्त्व दिनु। छुङसी हानुन भनेको मूल्य महत्त्व दिने, ख्वान्सी हानु इन्ट्रेस्ट गर्ने, नुर नानुन बढ्ने, खाम्सो हानुन भनेको घट्ने भन्ने भयो हैन। ल ल हानगुकेस कोरियामा इलग्वा सामुई भनेको काम र जीवनको खिउन्याङ भनेको छ, काम र जीवनको खिन्यौङ भनेको सन्तुलन, खिउन्याङ भनेको के रहेछ सन्तुलनलाई डड साउइजग फुनुइगिगा भनेको सामाजिक वातावरण चाहिँ अनि वाक्सान थोइमेन्स भनेको विस्तार हुँदै फैलिँदै अथवा विस्तार हुँदै एगाउई भनेको फुर्सदको छिरुल भनेको गुणस्तर चाहिँ नोफिरेनुन भनेको उच्च हुने ख्वान्सिम भनेको चाहना पनि खजिगो सुन्दा बढिरहेको छ, ठुलो भइरहेको छ अथवा बढिरहेको छ भन्यो। अब हानगुकेस कोरियामा चाहिँ इलग्वा सामुई भनेको काम र जीवनको खिउन्याङ भनेको छ सन्तुलनलाई छुङसी हानुन भनेको मूल्य र महत्त्व दिने साविजग फुनुइगिगा मूल्य र महत्त्व दिने साविजग फुनुइगिगा भनेको सामाजिक वातावरणहरू चाहिँ वाक्सान थोइमेन्स भनेको विस्तार हुँदै एगाउई भनेको फुर्सदको छिल भनेको गुणस्तरलाई नोफिरेनुन उच्च बनाउने ख्वान्सिमुन भनेको इन्ट्रेस्ट अथवा चाहनालाई खजिको सुविधा बढाइरहेको छ भनेपछि यहाँनिर के भन्नु पर्यो, छुङ्सी हानु भनेको त्यो जीवन र कामको चाहिँ सन्तुलनलाई महत्त्व दिने, मूल्य दिने कुराहरू सामाजिक वातावरणमा पनि फैलिएको छ भन्न खोजेको। ख्वान्सी मानु इन्ट्रेस्ट गर्ने भन्न कुरा मिलेन, नुरनानुन बढ्ने पनि कुरा मिल्दैन, घट्ने कुरा पनि मिल्दैन। ल 13 नम्बर, 13 नम्बर छोरीपप। छोरीपप भनेको पकाउने तरिका, थोगु भनेको औजार, छेरो भनेको सामग्री, सिगान भनेको समय भयो हैन। योरी हाल्ते योरी हादा भनेको खाना पकाउने बेलामा, योरी हाल्ते भनेको खाना पकाउने बेलामा डडडुल मन्ज छुन्बी हारुन गसी छुङ्गी हाम्निदा सबैभन्दा सुरुमा तयारी गर्ने पर्ने कुरा चाहिँ के हुन्छ, महत्त्वपूर्ण हुन्छ। अब खाना पकाउने बेलामा सबैभन्दा सुरुमा के तयारी गर्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ त्यो पनि बुझ्ने हैन। यहाँनिर सिन्सन हान हैन, सिन्सन हादा भनेको के हुनु, सिन्सन भनेको ताजा। अब सिन्सन हादा मात्र ताजा नभएर कहिलेकाहीँ सिङसिङ हादा पनि आउँछ हैन। सिङसिङ हादा भनेको पनि ताजा हुनु, सिङसिङ हादा हैन, सिन्सन हादा भइहाल्यो, सिङसिङ हादा दुईटा मिनिङ भइहाल्यो। कहिलेकाहीँ सेङसेङ हादा पनि आउँछ हैन, सेङसेङ भनेको पनि ताजा भयो। यो तिनवटा मिनिङ चाहिँ याद गरिहाल्नु होला। अनि सिन्सन हान ताजा छेर्यो भनेको सामग्रीलाई सायुङ हानुन गसी प्रयोग गर्ने कुरा चाहिँ योरिउई भनेको खानाको मासुल भनेको स्वाद पनि खेलजङ छिन्नुन छुङ्युहान यसो हेर्दा निर्णय गर्न सकिने महत्त्वपूर्ण तत्त्व हो भन्न खोजेको हैन, यसो भनेको तत्त्व हो। अब योरिरुल हाल्ते खाना पकाउने बेलामा सबैभन्दा सुरुमा छेर्यो भनेको खानामा आवश्यक पर्ने सामग्रीहरू, अब थोगु त औजारहरू भयो, खानासँग सम्बन्धित औजार सामग्री भन्दाखेरि चाहिँ सबैभन्दा सुरुमा के को प्रयोग गर्ने, छेर्यो। मूलगण पनि होइन, सामानहरू खाना पकाउने सामानहरूलाई जहिले पनि के को प्रयोग गर्ने, छेरेको प्रयोग गर्ने है। योरी हाल्ते खाना बनाउने बेलामा छेर्यो भनेको सामग्रीहरू, खाना पकाउने सामग्रीहरू मन्ज छुन्बी हानुन गसी छुङ्गी हाम्निदा। अनि पछाडि पनि भनिसकेको छ सनसनान छेरे रोल भनेको तपाईको ताजा सामग्री सामानद्वारा चाहिँ सायुङ हानुन गसी योरी भनेको प्रयोग गर्ने कुरा चाहिँ खानाको मासुल स्वादलाई चाहिँ खेलजगान त्यसले निर्णय गर्ने निश्चित गर्ने छुङ्गीवान महत्त्वपूर्ण तत्त्व हो भनेको छ हैन। कति नम्बर भयो, 3 नम्बर छेर्यो। 14 नम्बर, ल कुरिगी भनेको उमाल्ने हैन, फोक्ताबाट फोक्की भनेको फ्राई गर्ने, फोक्ता मात्र नभएर फुचिदा, फोक्ता र फुचिदा भुट्नु फ्राई गर्नु भयो हैन। अनि छारुगी भनेको काट्ने हैन, खुप्ता भनेको खुप्की भनेको सेक्न भनेको, यो गिले नभन्ने अर्थ पनि जनाउँछ है, गिले र र उर जस्तो न, खुप्की भनेको सेक्न, छारुगी काट्न, फोक्की फ्राई गर्न, कुरेगी उमाल्न। डडड नुनुन योरिरुल हाल्ते डडड खाना पकाउने बेलामा फिल्स्यो जकिन भनेको आवश्यक खिसुल जुङ भनेको सिममध्ये हाना इम्निदा एउटा हो अरे। अब खाना पकाउने बेलामा आवश्यक फिल्सु जकिन भनेको आवश्यक खिसुल भनेको सिप जुङ भनेको मध्ये हाना इम्निदा एउटा हो अरे। छेर्यो भनेको सामग्रीलाई छार हागे, यहाँनिर छालगे भएको छ, छार हागे राम्रो हुने गरी सलगना भनेको काट्ने, एकछिन फोन आएछ मेरो। ल छेर्यो, फेरि हेरौँ त यहाँनिर। छेर्यो भनेको सामग्रीलाई छार हागे राम्रोसँग सलगना, सल्दा भनेको टुक्रा टुक्रा काट्नुलाई के भन्छ सलगना काट्ने, अथवा छाल्लास भनेको काटेर पुरै काटेर, छोरी उही भनेको छाल्लास भनेको पनि काटेर, छोरी उही भनेको पकाउनेको, हिउल भनेको प्रभावकारितालाई नोफिनुन्दे भनेको उच्च बनाउने बेलामा सायुङ दोम्निदा प्रयोग गरिन्छ भनेको छ। अब मजाले बुझ्नुहोस् त, बुझ्यो भने त साह्रै गाह्रो छैन हैन। फेरि एकचोटि हेरौँ। डडडुन योरी हाल्ते डडड खाना पकाउने बेलामा फिल्स्यो जकिन भनेको आवश्यक खिसुलजुङ सिममध्ये हाना इम्निदा एउटा हो अरे। यहाँनिर हेर्नुहोस् त, छेर्यो भनेको सामग्रीलाई छार आगे राम्रो हुने गरी सलगना काट्ने, पिस पिस काट्ने अथवा छाल्लास काटेर, छोरी उही भनेको खानाको हिउल भनेको प्रभावकारितालाई नोफिनुन उच्च बनाउने बेलामा सायुङ हाम्निदा अब प्रयोग गरिन्छ। छारुगी योरी हाल्ते काट्ने खाना पकाउने बेलामा, काट्नको लागि खाना पकाउने बेलामा फिल्स्यो जकिन भन्नु पर्यो नि त। आवश्यक पर्ने खिसुलजुङ हानाइम्दा काट्ने खाना पनि, काटेर खाना पकाउनु पनि एउटा के हो, सिप नै हो। काट्न सबैलाई आउँछ र हैन, कति मेहनत गरेपछि खानेकुराहरू अथवा तरकारीहरू कुनै चिजहरू पनि काट्न सकिन्छ नि त। यहाँनिर भन्न खोजेको के हो भने छारुगी नुन अथवा छारुगी भनेको काट्न, योरिहाल्ते काटेर खाना पकाउने बेलामा फिल्स्यो जकिन आवश्यक पर्ने खिसुलजुङ हानाइमिदा सिपमध्ये चाहिँ एउटा हो भनेको छ। अब काटेर खाना पकाउने बेलामा अब खाना पकाउँदाखेरि तरकारीहरू त काट्नु पर्यो, त्यो पनि एउटा सिप हो के। अब उमाल्नु मात्र सिप नभएर, फोक्ता फ्राई गर्नु मात्र सिप नभएर काट्नु पनि के हो, सिप। काट्ने र योरिहाल्ते खाना पकाउने बेलामा आवश्यक पर्ने सिपमध्ये एउटा हो अरे। अनि छेर्यो भनेको सामग्रीलाई छार हागे राम्रो हुने गरी सलगना काट्न जान्नु पर्यो अथवा छाल्लास काटेर छोरी भनेको खानाको युइल भनेको प्रभावकारिता। अब काट्नै जानेको छैन, जस्तै तपाईँले खाना पकाउँदै हुनुहुन्छ, यत्रो यत्रो आलु काटेर हुन्छ त अनि हैन, यत्रो यत्रो टमाटर काटेर हाल्दा हुन्छ हैन, त्यो काट्ने पनि एउटा खाना पकाउनेको एउटा सिप हो भनेर बुझ्ने, अलिकति झुक्क्याएको मात्र छारुगी भन्नु पर्यो है। ल, अनि त्यो काट्ने खानाले पनि खानाको युइल भनेको प्रभावकारितालाई नोप्फिनुन्दे भनेको उच्च बनाउने बेलामा पनि प्रयोग गरिन्छ भन्न खोजेको है। ल 15 नम्बर, ल 15 नम्बर गेस गर्नुहोस् त। ल सुरुमा तल अप्सनहरू हेरौँ। मैले कुनै बाहिरीबाट मिनिङहरू ल्याएको छैन, तपाईँको छङ्बो र मुनुवाको जस्ताको एक दुईवटा क्वेसनहरू हेला यसो मिलाएर बनाएको, नत्र सबै तपाईँको छङ्बो र मुनुवाको छङ्बो र मुनुवाबाट नै निकालिएको है। अनि फुल्लिन मियक भनेको छ हैन, फुल्लिन मियक भनेको फुल्लिन हादा भनेको भिजाउनु अथवा डुबाउनुलाई के भन्छ, फुल्लिन, भिजाउनु अथवा डुबाउनुलाई के भन्छ, फुल्लिन भन्छ है। डुबाएको अथवा भिजाएको मियक भनेको सामुद्रिक लेउ भइहाल्यो हैन। अनि फुल्लिन फाप भनेको भिजाएको भात भयो हैन, फुल्लिन तक भनेको भिजाएको तक भयो हैन, अनि फुल्लिन खुक्सु भनेको भिजाएको नुडल्स भयो है। अब हानगुक सारामदुरुन कोरियन मान्छेहरू सेङ्गिरे भनेको जन्मदिनमा मियगुकुन मक्सुम्निदा मियगुक खान्छन् अरे। अनि मियगुक चाहिँ सोखोगिना भनेको सो, त्यो मियगुकमा चाहिँ सोखोगी हैन। अनि मेल्छी भनेको सानो माछाहरू, थोङ्गुल आदि नखो राखेर कुरिन खुङमुरे भनेको उमालेको जो सुपमा छ त्यसमा चाहिँ फुल्लिन मियक भन्छ के। त्यो उमालेको सुपमा चाहिँ फुल्लिन मियक भनेको त्यो फुल्लिन भनेको भिजाएको मियक समुद्री लेउ चाहिँ नखो राखेर कुरिन खुगिम्निदा उमालेको एउटा सुप हो भनेको छ। अब यसमा त दुईवटा फाइदा भयो, एउटा फिनखान पनि फाइदा भयो, अर्को के को बारेमा हो महसुल थ्यान अथवा अहुई आयो भने मियगुकको बारेमा हो, दुईटै कुरा फाइदा भयो है। हानगुक सारामदुरुन कोरियन मान्छेहरूले सेङ्गिरे भनेको जन्मदिनमा मियगुकुल मक्सुम्निदा मियगुक खान्छन् अरे। अनि मियगुकुन सोखोगिना मियगुकमा सोखोगी र मियल्छी भनेको सानो माछा थोङ्गुल आदि नखो राखेर कुरिन खुङमुरे भनेको छ खुङमुल है। उमालेको त्यो खुङमुल भनेको सुपमा चाहिँ फुल्लिन मियगुक भनेको भिजाएको मियगुक चाहिँ अथवा मियक भनेको छ हैन, फुल्लिन मियक भनेको भिजाएको सामुद्रिक लेउ चाहिँ नखो राखेर कुरिन खुकिम्निदा उमालेको एउटा खुक हो भनेको छ हैन। 15 कति भयो, 1 नम्बर हैन। अब फुल्लिन फाप भिजाएको भात होइन राख्ने, तक पनि होइन हैन, खोक्सु भनेको नुडल्स पनि राख्न मिलेन। अब तपाईँको अब सोखोगी राख्ने हैन, अनि मेल्छी राख्ने, अनि त्यो सबै राखेर जो उमालेको सुप छ नि त्यसलाई चाहिँ भिजाएको मियक भनेको भिजाएको समुद्री लेउ राखेर चाहिँ उमालेको एउटा सुप हो, जसलाई मियगुक पनि भनिन्छ औहीमा आयो भने है। ल 16, यो पनि मजाले छङ्बो र मुनुवा पढ्नु भएको छ भने यहाँनिर तकपोगी भनेको छ पिरो खाना हो होइन, होइन तक भनेको सेतो तक भइहाल्यो। अनि अर्को तकुक तक भनेको छ होइन, तगुकको तक भइहाल्यो। अनि यहाँनिर छापसाल तक भनेको छ, छापसाल भनेको चिल्लो चामलको तक भयो होइन। अब यहाँनिर के भनेको छ भने तकबोकी भनेको एउटा खानाको नाम हो, पिरो खानाको परिकार हो। होइन तक भनेको सेतो तक, अनि तगुक तक, तगुक भनेको अब सल्लालमा खाने तगुक हो नि त होइन, त्यसको तक बनाउने अरे। अनि छापसाल तक भनेको चामल हो होइन, जस्तै हाम्रो पनि बासमती चामल के के चामल भन्छ नि कोरियालाई, चिल्लो चामललाई छापसाल तक भनेर भन्न सकियो। अनि तगुकुन तगुक चाहिँ सल्नाल आछिमे भनेको सल्नालको बिहान उन आएका खाजोकी भनेको परिवारहरूले थोल्ल आन्ताबाट के बनाएको छ? थोल अथवा थुल्ल आन्जा भनेको मिली बसेर, सँगै बसेर भनेर बुझ्दा पनि भयो। अब सन्नालमा चाहिँ सन्नालको बिहान आएका परिवारहरू चाहिँ थोल्ल आन्ता भनेको मिली बसेर अथवा सँगै बसेर मङ्नुन उम्सिगुरो खाने खानेकुराहरूद्वारा खुङमुरे भनेको त्यो पानीमा अथवा सुपमा चाहिँ डडडुल नखो डडर राखेर कुरिन हुए भनेको उमालेपछि खेरान छिदान इना भनेको छ अन्डाको छिदान भनेको अम्लेट अथवा अन्डाको टुक्रा अथवा अन्डाको अम्लेट, अनि खिम भनेको खिम भइहाल्यो हैन, समुद्रको लेउ भइहाल्यो, फा भनेको हरियो प्याज, थोङ्गुल आदि ओल्य मक्सुम्निदा भनेको मिलाएर खाइन्छ। यहाँनिर सडाएर खाइन्छ भन्न खोजेको होइन, मिलाएर खाइन्छ भनेको छ। ल कति लगाउने? अब तगुकुन तगुक चाहिँ सन्नाल आछिमे सन्नालको बिहान ओन खाजोकी आएका परिवारहरू थोल्ला आन्ता भनेको सँगै बसी, थोल्ला आन्जा भनेको सँगै बसी, अनि मङ्नुन उम्सिगुरो खाने खानेकुरा अथवा खाने खानेकुराहरूद्वारा खुङमुरे भनेको सुममा होइन्तक भनेको सेतो तगलाई नक्खो राखेर कुरिन हुए सेतो तगलाई राख्ने है, सेतो तगलाई राखेर कुरिन हुए भनेको उमालेपछि अनि खेरान छिदान इना भनेको छ अन्डाको अम्लेट अथवा अन्डाको टुक्रा, खिम भनेको खिम भइहाल्यो, फा भनेको हरियो प्याज, थोङ्गुल आदि ओल्ले मक्सुम्दा मिलाएर खाइन्छ भनेको छ। ल के राख्ने त्यसमा? होइन्तक है। ल अब हामी 17 नम्बरमा जाउँ। 17 नम्बर भन्नुभन्दा पनि अलि 18 नम्बर चाहिँ हेरौँ। 17 नम्बर अलिकति अप्सनहरू छुटेछ होइन, त्यसलाई छोडिदिनुहोस्। ल अब याङवा भनेको फिल्म होइन, छेक भनेको किताब भइहाल्यो, अनि लेसिफ भनेको लेसिफ नै हो होइन, अनि छार्यो भनेको छ, यो छार्यो भनेको जानकारी अथवा तपाईँको के भन्न सकियो भने छार्यो भनेको जानकारी इन्फर्मेसन भन्न पनि सकिन्छ है। छार्यो भनेको जानकारी अथवा तथ्याङ्क जे भनेर बुझ्दा पनि तथ्याङ्क, तथ्याङ्क छङ्बो जस्तै जानकारी भन्न पनि मिल्यो। अब इन्टरनेसनल इन्टरनेट थोङे मार्फत चाहिँ डडडोल छानुन सारामदुरी मान्सुनिदा डडर खोज्ने मान्छेहरू चाहिँ धेरै छन् अरे। फिरिवान छङ्बोना भनेको आवश्यक पर्ने छङ्बो भनेको जानकारी अथवा न्युज भनेको न्युजलाई सिलसिगान भनेको वास्तविक समय अदलसो इस्स भनेको प्राप्त गर्न सकेर मेउ भनेको ज्यादै युयोङहान भनेको महत्त्वपूर्ण दोगु इम्निदा भनेको छ, महत्त्वपूर्ण उपकरण हो भनेको छ। अब इन्टरनेसनल थोङे इन्टरनेटबाट अथवा इन्टरनेट मार्फत डडडुल छान्नुन सारामदुरी मान्छे डडर खोज्ने मान्छे चाहिँ धेरै छन्। के चाहिँ खोज्ने मान्छे धेरै छन् अरे? तथ्याङ्क अथवा इन्फर्मेसन खोज्ने मान्छे धेरै होला नि त। लेसिप खोज्ने मान्छे धेरै हुँदैन, किताब खोज्ने मान्छे हुँदैन, फिल्म खोज्ने। इन्टरनेट मार्फत चाहिँ तथ्याङ्क के कस्तो तथ्याङ्क छ त्यो खोज्नुपर्ने कुरा चाहिँ इन्टरनेटबाट जानकारी अथवा तथ्याङ्क खोज्ने मान्छेहरू चाहिँ धेरै छन्। पछाडि पनि बुझ्नु पर्यो नि त होइन। फिरिवान छङ्बोना भनेको आवश्यक पर्ने जानकारी अथवा न्युज भनेको न्युजलाई अब इन्टरनेटबाट तपाईँले तथ्याङ्क अथवा जानकारी खोज्ने मान्छेहरू धेरै छन्। अनि फिरिवान छङ्बो भनेको आवश्यक पर्ने जानकारी अनि न्युज भनेको न्युजलाई सिलसिगान भनेको वास्तविक समयमा अदल सुइस वास्तविक समयमा प्राप्त गर्न सकिन्छ क्या इन्टरनेटबाट हामीले तथ्याङ्क अथवा जानकारी खोज्यो भने। मेउ भनेको खोज्न सकेर मेउ ज्यादै युयङ हादा भनेको महत्त्वपूर्ण भएको दोगु इम्निदा एउटा दोगु भनेको तपाईँको उपकरण हो, औजार हो भनेर बुझ्दा पनि भयो होइन। ल 19 नम्बर यहाँनिर छन् वा होइन, सुमाथु फोन जोडिदिनुहोस् त। 1 नम्बरको अप्सनमा अलिकति त्यो चेन्ज गर्नै बिर्सेछु। सुमाथु फोन, सुमाथु फोन भनेको स्मार्टफोन है। अब मैले अप्सन भनिहालेँ सुमाथु फोन, थेकबे, इमेल र फेदालेप भनेको छ। अब के लगाउने गेस गर्नुहोस्। हानगुकुन कोरियामा चाहिँ उम्सिक फेदाल मुनुवागा भनेको खानाको डेलिभरी गर्ने जो संस्कृति छ त्यो संस्कृति चाहिँ मेउ भनेको ज्यादै फाल्दाल हान नारारो भनेको छ। डेलिभरी अथवा विकास भएको देशमा चाहिँ डडरुल थोङे डडर मार्फत चाहिँ ओनानु भनेको चाहेको, उम्सिक भनेको खाना, ओनानुन छाङ्सो भनेको चाहेको ठाउँमा चाहिँ फेदाल सिकिल सोएसुनिदा डेलिभरी र अर्डर गर्न सकिन्छ भनेको छ। यो पनि मैले बुकबाट जस्ताको त्यस्तै छ होइन।
अब हानगुक उम्सिक भनेको कोरियाको खाना फेदाल मुनुवाका डेलिभरीको संस्कृति चाहिँ मेउ भनेको ज्यादै फाल्दाल हान नारारो भनेको विकास भएको देशमा चाहिँ अथवा देशद्वारा चाहिँ फेदाल एप भनेको डेलिभरीको एपको थोङ्गे भनेको मार्फत डेलिभरी एप मार्फत चाहिँ कोरियामा ओनानुन छाङ उम्सिक भनेको तपाईँले चाहेको खानेकुराहरू, ओनानुन छाङसो भनेको चाहेको ठाउँतिर चाहिँ फेदाल सिकिल सुविधा डेलिभरी र अर्डर गर्न सकिन्छ। के कोबाट? फेदाल एप भनेको डेलिभरी एपबाट। ल 20 नम्बर। ल खागेग्वा साजिन भनेको मूल्य र फोटो भनेको होइन। अनि फेङजमग्वा रिभ्यू भनेको छ, फेङजम भनेको मूल्याङ्कन भयो होइन, रिभ्यू भनेको रिभ्यू नै भइहाल्यो, मूल्याङ्कन र रिभ्यू भनेको टिप्पणी भन्न खोजेको होइन। अनि फेदाल सिगानग्वा छाङसो डेलिभरी गर्ने समय र ठाउँ भनेको छ भने छुबाङजाङग्वा इरुङ भनेको छ, भान्सा गर्ने क्षेत्र र इरुङ भनेको नाम, भान्सा र नाम भनेको छ। अब फेदाल एप इयोङ हामेन, फेदाल एप डेलिभरीको एप चाहिँ इयोङ हामेन प्रयोग गऱ्यो भने सायुङ जग्गा भनेको प्रयोगकर्ताले डडड ए डडड उल रोल छामगो आए डडडमा चाहिँ सहभागी भएर छासिनेगे मान्नुन भनेको आफूलाई मिल्ने मेन्यु भनेको मेन्युलाई खुरुल सुई सुम्निदा छान्न छनौट गर्न सकिन्छ। अब फेदाल एपुल इयोङ हामेन, अब फेदाल एप भनेको डेलिभरीको एप चाहिँ प्रयोग गर्यो भने सायुङ जग्गा भनेको प्रयोगकर्ताले फेङजमको रिभ्यू भन्नु पर्यो। फेङजम भनेको मूल्याङ्कन होइन, रिभ्यू भनेको रिभ्यू अथवा मूल्याङ्कन र टिप्पणीमा छामगा हाए सहभागी भएर उपस्थित भएर छासिनेगे मानुन भनेको आफूलाई मिल्ने मेन्यु भनेको मेन्युलाई पनि खुरुल सुदो सुम्निदा छनौट गर्न सकिन्छ। अब त्यो प्रयोगकर्ताले मूल्याङ्कन र रिभ्यू मार्फत पनि त्यो मूल्याङ्कन र रिभ्यूमा उपस्थित भएर आफूलाई मिल्ने खानेकुराहरू अथवा मेन्युहरू पनि के गर्न सकिन्छ, छनौट छान्न सकिन्छ। एक घन्टा भयो होइन, 21 नम्बर पनि हेरिहालौँ न त। ल 21 नम्बर पनि हेरौँ त। ल फेङ्गोने खाल्ते अस्पतालमा जाने बेलामा डडरोल मिरी हानुन गसी छुङ्ग्यो हाम्निदा अग्रिम रूपमा गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अनि खिनदेगी सिगान भनेको छ, खिनदेगी सिगान भनेको लामो समयमा चाहिँ अथवा खिनदेगी सिगान लामो समयमा प्रतीक्षा नगरेर अथवा लामो समयको प्रतीक्षा फियागो घटाएर ओनानुन सिगाने भनेको चाहेको समयमा छिल्लेरुल फादुल सुम्दा उपचार प्राप्त गर्न सकिन्छ भनेको छ। अब फेङ्गोने खाल्टे अनि डडडुल मिरी हानुन गसी छुङ्गिया हाम्निदा अग्रिम रूपमा गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ अरे। अनि खिन भनेको लामो, देगी भनेको प्रतीक्षा गर्नु, थेगी हादाबाट खिन भनेको लामो हो, खिल्दाबाट खिन, थेगी हादा भनेको के गर्नु, प्रतीक्षा गर्नु, पर्खिनु हो नि त होइन। लामो प्रतीक्षाको समयलाई फिहागो भनेको छ। लामो प्रतीक्षाको समयलाई फिहागो घटाएर अथवा बचाएर, त्यो लामो प्रतीक्षा गर्नु पर्दैन अरे, त्यो लामो प्रतीक्षाको समयलाई बचाएर ओनानुन सिगाने भनेको चाहेको ठाउँमा छिल्लेरुल फादुल सुम्निदा चाहने समयमा ठाउँमा होइन, ओनानुन सिगाने चाहेको समयमा छिल्लेरुल फादुल सुम्निदा प्राप्त गर्न सकिन्छ। फेङ्गोने खाल्ते एआगुल मिरी हानुन गसी छुङ्गी हाम्दा अग्रिम बुकिङ गर्नुपर्ने कुरा के हुन्छ, राम्रो हुन्छ। त्यस्तो गर्दा लामो समयमा प्रतीक्षा गर्नु पर्दैन अरे, अनि चाहेको समयमा उपचार प्राप्त गर्न सकिन्छ। याक बुकिङ फेङसिल अस्पतालको कोठा छिर्यो भनेको उपचार। ल 22 नम्बरदेखि भोलि गरौँ है। अब सबै मैले छङ्गो र मुनवालाई टार्गेट गरेको छु होइन, के कस्तो लागिरहेछ, अलि गाह्रो छ होला होइन। यो छङ्गो म चाहिँ तल एन्सर सिट पनि म अन्तिममा तपाईँलाई दिने नै छु। ल भोलि चाहिँ हामी पार्ट टूमा छ कतिदेखि, पार्ट टूमा चाहिँ हामी कतिदेखि सुरु गर्नेछौँ भने आज कतिसम्म गऱ्यौँ हामीले, यो 22 पनि गरिहालौँ न होइन, 23देखि ठिक्क हुन्छ। भोलि अलि गाह्रो गाह्रो छ होइन, गाह्रो भन्दा पनि हुन त छङ्गो र मुनुवा पढ्नु भएको छ भने त गाह्रो छैन। ल एक घन्टा भइहाल्यो, अब 22देखि भोलि नै सुरु गरौँ है। ल आजको क्लास चाहिँ के कस्तो लाग्यो साथीहरू होइन, मैले चाहिँ यो टार्गेट चाहिँ के गरेको भने यसरी पढ्दाखेरि हामीले छङ्गो र मुनुवालाई चाहिँ धेरै प्राथमिकता दिनुपर्छ भन्ने कुरा तपाईँहरूलाई ज्ञान हुन्छ होइन।
त्यसो भएको कारणले मैले ग्रामेटिकली क्वेसन भन्नुभन्दा पनि त्यहाँ छङ्गो र मिनुवाबाट कुनै ग्रामर निकाल्यो भने अथवा महत्त्वपूर्ण मिनिङ निकालेर फिनखान बनायो भने सक्नुहुन्छ कि सक्नु हुँदैन भन्ने कुरालाई मेन टार्गेट राख्ने हो, हैन। ल, अब चाहिँ म आजको क्लासबाट म बिदा हुने अनुमति चाहन्छु। नमस्ते।